दर्शकबिन, रूपन्देहीमा हुन लागेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार टुङ्गो नलाग्दै आक्रमक रूपमा चुनावी अभियान थालेको छ। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा आफ्नो पक्षमा जित निकाल्न रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले, सांसद सोभिता गौतम लगायत कैयौं सांसदहरू एक सातादेखि रूपन्देहीमा केन्द्रित छन्। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा रूपन्देही जेलमै भएकोले पनि यति बेला रासपाको चहलपहल निकै बढेको देखिन्छ। पछिल्लो समय सरकारबाट निराश जनताले वैकल्पिक शक्तिको खोजी गरिरहेका छन्। यो निर्वाचन सरकारमा रहेका एमाले, काङ्ग्रेस र रासपाको लागि निर्णायक बन्ने देखिन्छ। सरकारमा रहेका काङ्ग्रेस, एमाले जस्ता ठूला पार्टीहरूले रवि जेल गएपछि रासपाको अस्तित्व मेटिन्छ भन्ने बुझाइ अहिले गलत साबित हुँदै गएको देखिन्छ। सदनदेखि सडकसम्म रासपा सांसदहरूले उठाएको मुद्दा र देशभर भइरहेको हस्ताक्षर अभियानले पनि प्रष्ट देखाएको छ। रासपाको ग्राफ तल झर्नुभन्दा पनि माथि बढिरहेको छ। सुरुवाती दिनदेखि सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साध्यो भन्दै आरोप लगाउँदै आएको रासपाले उक्त क्षेत्रमा पनि 34,000 हस्ताक्षर सङ्कलन भएको रासपाको दावी छ। उपनिर्वाचनको लागि उम्मेद्वारको टुङ्गो नलागे तापनि रासपा सांसदहरू घर घरमा पुगेर जनताको राय लिइरहेका छन्। रासपाको यो सक्रियता देखेर सरकार पक्ष भने सशङ्कित बनेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले 3 करोड भन्दा माथि हस्ताक्षर सङ्कलन गर्न सकिएला कि भन्दै आक्रोश पोखेका छन्। त्यस्तै एमाले सांसद सूर्य थापाले रासपाको हस्ताक्षर अभियान विचाराधीन मुद्दामा अदालतलाई प्रभाव पार्न सक्ने यो गलत अभ्यास भएको भन्दै सदनमै रासपाको हस्ताक्षर अभियान बन्द गर्न माग गरेका छन्। 2079 सालको निर्वाचनमा 6 महिना अगाडि स्थापना भएको रासपा कुनै संगठन बिनै उक्त रूपन्देही क्षेत्र नम्बर 3 मा तेस्रो स्थान हासिल गरेको थियो। त्यस्तै समानुपातिकतर्फ 14,154 मत पाएको थियो। यो निर्वाचनमा 30,000 भन्दा माथि मत कटाउने उद्देश्यका साथ सम्पूर्ण ओडामा पार्टीको संगठन विस्तार गरिसकेको छ। खास गरी यो उपनिर्वाचनले रासपाका लागि अवसर मात्र होइन, अघिल्लो चुनावपछि बनेको छवि र जनविश्वासको परीक्षाको थलो पनि बनिरहेको छ।
अहिलेसम्म भएका हस्ताक्षर कति भए भनेर म जानकारी गराउन चाहन्छु। अहिलेसम्म देश विदेश सबैतर्फ गरेर 27,50,677 हस्ताक्षर चाहिँ सङ्कलन भएको छ। यो भनेको हाम्रो रेकर्डमा आइपुगेको हस्ताक्षर हो। हिजोसम्मको यो हस्ताक्षर, हिजो ठिक एक महिना भएको थियो हस्ताक्षर अभियान सुरुवात गरिएको। हिजोसम्म हाम्रो रेकर्डमा आइपुगेको हस्ताक्षर चाहिँ 27,50,677 हो। अहिलेसम्म प्रदेशगत रूपमा प्राप्त भएका हस्ताक्षरहरूलाई पनि म यहाँहरू बीच राख्न चाहन्छु। कोशी प्रदेशमा 2,13,106, त्यसै गरी मधेस प्रदेशमा 1,04,360, बागमती प्रदेशमा 7,13,331, गण्डकी प्रदेशमा 5,12,194, लुम्बिनी प्रदेशमा 2,52,431, कर्णाली प्रदेशमा 72,142, सुदूरपश्चिम प्रदेशमा 1,10,512। त्यसै गरी केन्द्रीय कार्यालय, यही केन्द्रीय कार्यालयमा दिनदिनै आएर हस्ताक्षर गरिएको सङ्ख्या 36,510। त्यसै गरी काठमाडौँमा र्याटले समन्वय गरेका बुथहरूमा सङ्कलन भएको हस्ताक्षर 74,113। त्यसै गरी वाट्सएप मार्फत प्राप्त भएका हस्ताक्षर 7,05,052। त्यसै गरी इमेलबाट प्राप्त भएका हस्ताक्षरहरू 83,566। यो सबै गर्दा 27,50,677 हस्ताक्षर सङ्कलन भएको छ।